धेरै वर्ष पहिले एउटा सानो र सुन्दर गाउँ थियो, जुन हरियाली डाँडाहरू र कलकल बग्ने खोलाले घेरिएको थियो। त्यस गाउँमा तीनजना दाजुभाइ बस्थे। जेठो दाजुको नाम वीरबहादुर थियो। ऊ शारीरिक रूपमा बलियो भए पनि स्वभावले निकै घमण्डी र आफ्नो बलमा मात्र विश्वास गर्ने खालको थियो। माइलो दाजुको नाम रत्नलाल थियो। ऊ चलाक त थियो, तर काम गर्न असाध्यै अल्छी मान्थ्यो। सजिलै पैसा कमाउने र आराम गर्ने उसको स्वभाव थियो। अनि सबैभन्दा कान्छो भाइको नाम बुद्धिसागर थियो। ऊ शारीरिक रूपमा दुई दाजुभाइहरू जस्तो बलियो नभए पनि शान्त, विचारवान र हरेक कुरालाई गहिरो रूपमा सोच्ने बानी भएको थियो। उनीहरूले आफ्नो बाबु बाजेबाट एउटा पुरानो घर पाएका थिए। त्यो घर धेरै वर्ष अगाडि बनेको थियो र समयसँगै त्यसको राम्रोसँग मर्मत हुन सकेको थिएन। घरका भित्ताहरूमा धाजा फाटेका थिए, छानो चुहिने अवस्थामा पुगेको थियो र ढोकाहरू पनि हल्लिरहेका थिए। तिनै दाजुभाइलाई त्यो घरमा बस्न त मन थियो, तर घरको अवस्था देखेर उनीहरूलाई चिन्ता लाग्थ्यो। कसरी घर मर्मत गर्ने भन्ने विषयमा उनीहरूबीच सधैँ कुराकानी हुन्थ्यो, तर कुनै ठोस योजना बन्न सकेको थिएन। एक दिन गाउँभरि एउटा अनौठो खबर फैलियो। गाउँको पश्चिमी छेउमा एउटा पुरानो पोखरी थियो, जुन धेरै वर्षदेखि प्रयोगमा थिएन। मानिसहरूले त्यस पोखरीलाई भूतप्रेत लाग्ने ठाउँको रूपमा लिन्थे र रातिको समयमा त्यसको नजिक जान डराउँथे। तर केही दिनदेखि गाउँलेहरूले रातको समयमा पोखरीबाट अनौठो आवाजहरू सुनेको बताउन थालेका थिए। कसैले त टल्कने सुनको सिक्का पोखरीमा खसेको जस्तो देखेको पनि हल्ला फिजाएका थिए। जब जेठो दाजु वीरबहादुरले यो खबर सुन्यो, उसको घमण्डी मनमा लोभ जाग्यो। उसले मनमनै सोच्यो, म त यो गाउँकै सबैभन्दा बलियो मान्छे हुँ। म एक्लै गएर त्यो पोखरीमा भएको सुनको सिक्का लिएर आउँछु। त्यसपछि हामीले आफ्नो पुरानो घरलाई ठिक्क पारेर बनाउन सक्छौँ। यी दुई कमजोर भाइहरूले त केही गर्न सक्दैनन्। त्यसै रात जब पुरै गाउँ सुनसान भयो, वीरबहादुर चुपचाप आफ्नो घरबाट निस्कियो र पोखरीतिर लाग्यो। उनको मनमा सुनको सिक्का पाउने लालसा थियो र उसले डरलाई दबाउन खोजिरहेको थियो। जब ऊ पोखरीको नजिक पुग्यो, अँध्यारो रातमा पोखरीको पानी कालो र रहस्यमय देखिन्थ्यो। अचानक उसले एउटा डरलाग्दो आवाज सुन्यो। गुर्र गुर्र गुर्र। त्यो आवाज यति ठुलो र अनौठो थियो कि वीरबहादुरको मुटु नै काप्न थाल्यो। उसको खुट्टा लल्याकलुलुक भए र डरले उसको शरीर पसिनाले भिजेको थियो। बिना कुनै सिक्का हात पारेर ऊ दौडँदै घर फर्कियो र आफ्नो कोठामा थुचुक्क बस्यो। डरले उसलाई यति सताएको थियो कि उसले त्यो रात कसैलाई पनि पोखरीको बारेमा बताउन सकेनन्। भोलिपल्ट माइलो दाजु रत्नलालले गाउँमा पोखरीको हल्ला सुन्यो। ऊ अल्छी भए पनि आफूलाई अरूभन्दा चलाक ठान्थ्यो। उसले सोच्यो, जेठो त बल मात्र भएको मान्छे हो, डरायो होला, तर म त चलाक छु नि। म गएर पक्कै पनि त्यो रहस्य पत्ता लगाउँछु र यदि सुनको सिक्का भेट्यो भने हाम्रो भाग्य नै बदलिन्छ। त्यो रात रत्नलाल पनि गोप्य रूपमा पोखरीतिर लाग्यो। उसले सोचेको थियो कि उसलाई डर लाग्दैन, तर जब ऊ पोखरीको छेउमा पुग्यो, उसले पनि त्यही डरलाग्दो आवाज सुन्यो जुन उसका जेठोले सुनेको थियो। आवाज अझ नजिकबाट आएको जस्तो लाग्यो र रत्नलालको पनि सातो गयो। ऊ पनि डरले थरथर काम्दै रित्तो हात घर फर्कियो। उसले पनि आफ्नो डरलाग्दो अनुभव कसैलाई सुनाउने हिम्मत गरेन। केही दिनपछि कान्छो भाइ बुद्धिसागरले आफ्ना दाजुहरूको व्यवहारमा परिवर्तन देखे। उनीहरू राति कतै गएर आएपछि डराएर चुपचाप देखिएका थिए।
एक दिन बुद्धिसागरले आफ्ना जेठा र माइला दाजुहरूलाई सोध्यो, दाजुहरू, के भएको छ तपाईहरूलाई? राति कता जानुहुन्छ र यस्तो डराएको जस्तो किन हुनुहुन्छ? जेठो दाजु वीरबहादुरले घुर्की दिँदै भन्यो, तिमीलाई किन चाहियो त्यो सब कुरा? त्यो पोखरीतिर नजा, त्यहाँ भूत प्रेत होला जसले हामीलाई तर्साएर भगायो। माइलो दाजु रत्नलालले पनि डरलाग्दो अनुभव सुनाउँदै भन्यो, हो कान्छो, त्यो ठाउँ खतरनाक छ, त्यहाँ अनौठो आवाजहरू आउँछन्, तिमी पनि नजा है। तर कान्छो बुद्धिसागर शान्त स्वभावको थियो। उसलाई दाजुहरूले भनेको कुरामा विश्वास लागेन। उसले सोच्यो, यदि त्यहाँ साँच्चै भूतप्रेत भएको भए उनीहरू रित्तो हात किन फर्किए? सायद यसमा कुनै रहस्य लुकेको छ। उसले दाजुहरूलाई भन्यो, दाजुहरू, एकचोटि गएर हेर्छु नि, के रहेछ त्यो पोखरीमा, पत्ता लगाउँछु। जेठा र माइला दाजुहरूले उसलाई धेरै रोक्न खोजे। उनीहरूले डरलाग्दो कथाहरू सुनाएर उसलाई तर्साउन खोजे, तर बुद्धिसागर आफ्नो निर्णयमा अडिग रह्यो। उसले सत्य पत्ता लगाउने निधो गरिसकेको थियो। त्यसै रात जब गाउँ अँध्यारो र शान्त भयो, बुद्धिसागर एउटा सानो टर्च लाइट लिएर चुपचाप घरबाट निस्कियो र पोखरीतिर लाग्यो। उसको मनमा डर त थियो र त्योभन्दा बढी उत्सुकता र सत्य जान्ने चाहना थियो। जब ऊ पोखरी नजिक पुग्यो, त्यहाँ साँच्चै नै अँध्यारो थियो र चकमन्न शान्ति छाएको थियो। पानी स्थिर थियो र त्यसमा आकाशका ताराहरू मधुरो देखिन्थ्यो। केही बेरपछि बुद्धिसागरले पनि त्यही अनौठो आवाज सुन्यो, घुर्र घुर्र। तर उसका दाजुहरू जस्तो ऊ डराएन। बरु उसले ध्यान दिए र त्यो आवाज कहाँबाट आइरहेको छ भनेर सुन्न थाल्यो। आवाज पोखरीको छेउमा रहेको एउटा पुरानो र ठूलो रुखको जराबाट आइरहेको जस्तो लाग्यो। बुद्धिसागर बिस्तारै होसियारीपूर्वक त्यो रुखको नजिक गयो। उसले आफ्नो टर्च लाइट बालेर रुखको जरातिर हेऱ्यो। त्यहाँ उसले एउटा अनौठो दृश्य देख्यो। एउटा ठूलो फुकेको भ्यागुता रुखको जराको प्वालमा बसिरहेको थियो र त्यसको मुखमा एउटा टल्कने सुनको सिक्का च्यापेको थियो। भ्यागुताले हरेक पटक सास फेर्दा घुर्र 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 जस्तो आवाज आइरहेको थियो र त्यसको मुखमा च्यापिएको सुनको सिक्का हल्लिएर टल्किरहेको थियो। त्यही टल्काइलाई गाउँलेहरूले राति सिक्का खसेको देखेको भनेर हल्ला गरेका रहेछन्। बुद्धिसागरले परिस्थितिलाई तुरुन्तै बुझ्यो। डरलाग्दो आवाज भ्यागुताको सास फेर्दा आउने आवाज रहेछ। ऊ बिस्तारै भ्यागुताको नजिक गयो र बिना कुनै हतार हतार त्यसलाई समात्यो। भ्यागुताले एकछिन छटपटाउन खोज्यो, तर बुद्धिसागरले सावधानीपूर्वक त्यसको मुख खोलेर सुनको सिक्का निकाल्यो। सिक्का निकालेपछि भ्यागुता त्यहाँबाट हाम फालेर पोखरीको पानीमा गायब भयो। बुद्धिसागर सुनको सिक्का हातमा लिएर खुसी हुँदै घर फर्कियो। उसले आफ्ना दाजुहरूलाई सबै कुरा बतायो। उसले कसरी भ्यागुताले सुनको सिक्का च्यापेको थियो र त्यसैको आवाजलाई भूतको आवाज ठानेर उनीहरू डराएका थिए भन्ने कुरा विस्तारमा सुनायो। जेठा र माइला दाजुहरू आफ्नो डर र मूर्खतामा पछुताए। उनीहरूले कान्छो भाइको बुद्धिमानीको प्रशंसा गरे र आफ्नो हतारमा डराउने बानीको लागि लज्जित भए। भोलिपल्ट बुद्धिसागरले त्यो सुनको सिक्का प्रयोग गरेर आफ्नो पुरानो घर मर्मत गर्न सुरु गर्यो। जेठा र माइला दाजुहरूले पनि आफ्नो गल्ती महसुस गरे र घर बनाउने काममा कान्छोलाई सघाउन थाले। उनीहरूले मिलेर भत्किएका भित्ताहरू बनाए, चुहिने छानो टाले र घरलाई रङरोगन गरेर चिटिक्क पारे। केही समयमै त्यो पुरानो घर सुन्दर र बस्न लायक भयो। त्यसपछि तिनैजना दाजुभाइ मिलेर खुसीसाथ त्यो घरमा बस्न थाले। जेठो दाजु वीरबहादुरले आफ्नो घमण्ड छोड्यो र बलको साथसाथै बुद्धि पनि आवश्यक हुन्छ भन्ने कुरा बुझ्यो। माइलो दाजु रत्नलालले आफ्नो अल्छीपन त्याग्यो र काम नगरी सुख पाइँदैन भन्ने पाठ सिक्यो। र कान्छो बुद्धिसागरले आफ्नो शान्त स्वभाव र बुद्धिमानीले ठूलो समस्याहरू पनि सजिलै समाधान गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्यो। यो लोककथाले हामीलाई यो महत्त्वपूर्ण शिक्षा दिन्छ कि जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्न हतारमा डराउनु र भाग्नुभन्दा शान्त र धैर्य भएर सोच्नुपर्छ। बुद्धि र विवेक प्रयोग गरेर हरेक चुनौतीको सामना गर्न सकिन्छ। बाहिरी डरलाग्दो आवाज वा हल्लामा नभई समस्याको गहिराईमा पुगेर सत्य पत्ता लगाउनु नै बुद्धिमानी मानिसको पहिचान हो।